Brought to you by
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल, मसँग हुनुहुन्छ नेकपा एमालेकी नेता पूर्व सांसद नविना लामा। उहाँसँग हामी खास गरी पछिल्लो पटक वामपन्थीहरूका बीचमा एकताको बहस फेरि चुलिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न अस्पतालमै पुग्नु भएको र अस्पतालमा स्वास्थ्य लाभ सँगसँगै वाम एकताको विषयमा पनि छलफल भएको समाचार आइराख्दाखेरि के फेरि वाम एकताको नयाँ प्रयास अगाडि बढ्ला र एमाले भित्र यो एकताको प्रयासको सन्दर्भमा विविध आवाजहरू आइराखेका छन्। वाम एकता भन्दा पनि एमालेलाई पुनर्गठनको विषय चर्को रूपमा उठ्न थालेको छ। युवा नेताहरू एमाले अब पुनर्गठित हुनुपर्छ र एमालेमा नेतृत्व परिवर्तनका लागि सबैले आवाज उठाउनुपर्छ भनेर भनिराखेका छन् भने एमाले भित्रै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले संसदीय दलको नेता चयन प्रक्रियापछि नयाँ ढङ्गको समझदारी थालेका छन्। अर्थात् नेतृत्व परिवर्तनका लागि दुई प्रमुख नेताहरू सहमत भएको समाचारहरू आइराख्दाखेरि पूर्व राष्ट्रपति विद्या भण्डारीको पनि आफ्नै सक्रियता देखिएको छ। यसले नेकपा एमाले भित्र यति बेला उकुस मुकुसको अवस्था देखिएको छ भने नेताहरू नयाँ ढङ्गबाट सोचिराखेका छन् र केही नेताहरूले विशेष महाधिवेशनको हस्ताक्षर अभियान पनि थालिसकेका छन्। यस्तोमा अब नेकपा एमालेको बाटो के हुन्छ र युवा नेताहरू जो दोस्रो र तेस्रो पुस्ताका नेताहरू जसलाई भावी दिनमा एमालेको नेतृत्वको आकांक्षी अनुहारका रूपमा हेरिएको छ, उनीहरूले यो पछिल्लो नेकपा एमाले भित्र देखिएको सन्नाटा र विवादको विषयलाई कसरी लिएका छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, नविना लामालाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ। हजुर हजुर
सुरुवातमा चाहिँ पार्टी एकताको बहस चलिरहेको छ, त्यहीँबाट सुरु गर्छु। तपाईँको पार्टीका अध्यक्ष अस्पतालमा हुनुहुन्छ, उहाँ भर्ना भएको टिचिङ अस्पतालमा तपाईँहरूकै पूर्व अध्यक्ष अर्थात् तत्कालीन नेकपा अहिले पनि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पतालको बेडमै उहाँहरूबीच एकताको वार्ता भयो भन्ने समाचार आइरहेको छ।
हजुर हजुर।
यसलाई चाहिँ एमालेको अब तपाईँहरूलाई हामीले आगामी दिनका उज्जवल नेतृत्व गर्न सक्ने क्षमता भएका नेताहरू भनेर भन्दै गर्दा केपी ओली र प्रचण्ड बीचको यो एकताको वार्ता जसरी चलिरहेको छ त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने यो स्वास्थ्य लाभको कामनालाई नै कमरेड प्रचण्ड जानुभयो होला भन्ने कुरामा चाहिँ एकदम विश्वास लागेको छु। अब सामान्यतया राजनीतिक बहस त अस्पतालमा किनै होला र, यद्यपि के समसामयिक विषयमा कुराकानी त हुन्छ नै, किनभने नेता हो, नेताको चाहिँ खास कुरा के हुन्छ भने राजनीतिक कुरा हुन्छन्, अनि त्यसकारण चाहिँ त्यो न अस्वाभाविक होइन भन्ने कुरा पनि मलाई लागेको छ।
समाचारहरू आइराखेका छन्,
यद्यपि के हो भने यो दुईटा पार्टी नेपाली जनताले कुनै ताका एउटा ठुलो विश्वास र ठुलो चाहिँ जनमत हासिल गरेको पार्टी हो। त्यसकारण यो पार्टीको चाहिँ अहिले प्राविधिक हिसाबले कमजोर अवस्थामा भए पनि, किनभने नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीप्रति आस्था र विश्वास बोकेको थुप्रै जनताहरू छन्। तर किनभने नेताहरूको फ्रस्ट्रेसन, पार्टीहरूले गरेको गलत कामले गर्दा त अहिले परिणाम अन्त गयो। त्यसकारण के हो भने कम्युनिस्ट पार्टीहरू राम्रो ढङ्गले आओस् जाओस्, एउटा चाहिँ नयाँ समृद्धि चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा होस् भन्ने जनताको ठुलो अपेक्षा र चाहिँ ठुलो चाहनालाई त कुठाराघात चाहिँ यिनै नेताहरूबाट हजुर छैन।
आशा थियो, त्यो थियो, त्यो 74 सालमा थियो, आजको दिनमा छैन।
त्यो कुठाराघात भएको कारणले गर्दा अब पनि उहाँहरूको भेटवार्ताहरू चाहिँ मलाई लाग्छ स्वाभाविक होला, अस्वाभाविक हुनै सक्दैनन्। तर उहाँहरूकै नेतृत्वले चाहिँ उहाँ भन्नेवाला चाहिँ हुँदैनन्। कम्युनिस्ट पार्टी जस्तो एउटा पवित्र गठबन्धन त होस्, हामी चाहेकै मान्छेहरू हो, हिजो पनि हामीले नै होस् भनेर हामी एकदमै खुसी व्यक्त भएको। तर मलाई लाग्छ अब उहाँहरूको नेतृत्व भनेको अब चाहिँ बिस्तारै एउटा चाहिँ अभिभावकत्व ग्रहण गरेर अगाडि बढ्नुपर्छ र हामीहरू जस्तोलाई नै अब कम्युनिस्ट पार्टीको नेतृत्व सम्हाल्नको निम्ति उहाँहरूको गार्जियनसिपको भूमिका हुनुपर्छ भन्ने त चाहिँ मेरो कुरा हो।
त्यही त तपाईँहरूले हुनुपर्छ तपाईँको भन्ने मान्यता तपाईँको त्यो छ होइन।
हजुर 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 हजुर
तर जब जब पार्टीमा सङ्कट पर्छ तब तब प्रचण्डले विभिन्न शक्तिहरूसँग एकता गर्दै आफूलाई थप शक्तिशाली बनाउनु भएको इतिहास छ।
हजुर।
एमालेमा पनि अहिले केपी ओली रक्षात्मक अवस्थामा पुग्नुभयो र दुई पार्टी बीच एकता गर्न पाइयो भने केही समय तपाईँहरूलाई अल्मलाउन पाइन्छ र नेतृत्वमा फेरि आफू बस्न पाइन्छ भन्ने त्यो स्वार्थ केन्द्रित एकता हुँदैछ भन्ने आवाज, त्यो विरोध सुनिया छ क्या।
यस्तो छ, यो त एकदमै यो किनभने हाम्रो लागि त एकदमै यो विश्वासै लाग्दैनन्। यदि उहाँहरूले त्यस्तो खालको पवित्र गठबन्धन गरेको भयो भने हिजोको कुराले हामीले के भन्छौँ, उहाँहरूको व्यक्तिगत स्वार्थको गठबन्धनले गर्दा यत्रो पार्टी मलाई लाग्छ 2-3 वर्ष त छेद विच्छेदको अवस्थामा भयो। बरु एमाले भएको भए, माओवादी भएको भए त्यतिखेर पार्टी काममा अर्कै ढङ्गले हुन्थ्यो। त्यति बेला म पार्लियामेन्टमा थिएँ। त्यसकारण उहाँहरूको स्वार्थ गठबन्धनले प्रत्येक पल पलमा जनतालाई धोका पाएको कुरा र त्यो कुरा चाहिँ एकदम हास्यास्पद हुने, कम्युनिस्ट आन्दोलनलाई बलियो भन्दा पनि कमजोर पार्ने कुरा चाहिँ भएको छ।
भनेको
त्यसकारण म के भन्न चाहन्छु भने यदि कम्युनिस्ट पार्टी एकता हुँदाखेरि पनि दुई पार्टीहरू लगायतका अरू वाम ससाना वाम पार्टीहरू पनि छन् भने बृहत ढङ्गले चाहिँ एउटा कुरा जानुपर्छ। त्यसभन्दा पनि अगाडि सबैभन्दा हाम्रो पार्टी नै पुनर्गठन हुनु पर्यो नि त। हाम्रो
एमाले पहिलो शर्त, तपाईँहरूको शर्त भनेको एमाले पुनर्गठन हो,
पार्टी पुनर्गठन हुनुपर्छ। अनि पुनर्गठन चाहिँ जबरजस्ती हुँदैनन्, किनभने अहिलेको अध्यक्ष नै अध्यक्ष हो। अनि उहाँलाई जुन ढङ्गले अलोकतान्त्रिक हिसाबले उहाँलाई जुन यो सरकारले चाहिँ उहाँलाई थुनामा राख्नुभयो, अनि एउटा प्रक्रिया विधिमा हुनुपर्थ्यो, कानुनको पराधीभूत भन्नु हुनुपर्थ्यो, त्यो भएन। अब त्यस्तो बेलामा हामीले एकदमै राजीनामा माग गर्ने, हामीले त्यस्तो बेलामा उहाँलाई चाहिँ छिटो छिटो चाहिँ हस्तान्तरण गर भन्ने कुरामा नाराबाजी भन्दा पनि अहिले सङ्कटको घेरामा पार्टी छ। अब अहिले तत्काल चुनाव पनि छैनन्। अब योलाई कसरी चाहिँ हामीले पुनर्गठन गर्ने, यो पार्टीले कसरी चाहिँ हामीले अब हस्तान्तरणको प्रक्रियामा कस्तो नेतृत्व निकाल्ने, यसको परिणाम किन यस्तो आयो, जनताले हामीलाई किन रुचाएनन्, हाम्रो लोकप्रिय भनेका कमरेडहरू किन पराजय भयो, हाम्रा एमालेका सङ्गठित नेताहरू कार्यकर्ताले नै भोटहरू अरू पार्टीलाई दिए, राजसभालाई दिएर दिए भने यो किन भयो, यसको मूल कारण खोजेर यसलाई समीक्षा गरेर पार्टी नेतृत्व केपी ओली कमरेड मात्र फेलर होइन, सिङ्गो नेतृत्व फेलर हो। त्यसकारण टिमै फेलर हो नि, किनभने टिमले बनाएको स्ट्राटेजी।
टिम फेलर हो। चुनाव अघि भएको महाधिवेशन र त्यो महाधिवेशनबाट निर्वाचित भएर आएका सबै पदाधिकारी फेल हुन्।
हजुर, किनभने हामीले यो चुनाव हाम्रो फेभरमै थिएन, एक कुरा जबरजस्ती गरे हो। अब किनभने हाम्रो सरकार थियो, त्यसपछि सरकारको गल्ती कमजोरलाई जनताको बिचमा पुरै उहाँहरूले चाहिँ क्याम्पेनिङ गर्नुभयो। त्यो क्याम्पेनिङ पनि एकदमै स्ट्राटेजिक ढङ्गले गरे। तपाईँ लास्टमा त तपाईँको बिबिसी जस्तो एउटा चाहिँ जनताको बिचमा एउटा विश्वसनीय एउटा मिडियालाई हातमा राखेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री, पुलिसको त्यत्रो आइजिबीलाई यत्रो भ्रमपूर्ण समाचार दिए कि उहाँ जनतालाई पनि हो है बिबिसी त ल्यायो भन्ने कुरो समेत पार दियो। तर यसका समीक्षा गर्नुपर्छ, यसका सकारात्मक नकारात्मक कुरा पार्टीले एउटा प्रतिवेदन तयार गर्नुपर्छ। त्यसपछि उहाँ अब यो पार्टीको रिफर्म, यो पार्टीको चाहिँ पुनर्गठन अनिवार्य छ र त्यसको चाहिँ एकदम फुट विभाजन गरेर होइन सहमतिमा गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा हो।
एमालेको रिफर्म हो। तपाईँहरूको कुरा यो छ, युवा पुस्ताका नेताहरू त्यसो भन्नुहुन्छ, तपाईँहरू रिफर्मको कुरा गर्नुहुन्छ, पुनर्गठनको कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर
अस्पतालको बेडबाट अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेकै नेता कार्यकर्तालाई दिनुभएको सन्देश समाचारहरूमा आएका छन्, तपाईँले पनि पढ्नुभयो होला।
हजुर
सडकमा मेरो पक्राउ विरुद्ध अझै चर्का आन्दोलन गर्नुपर्थ्यो, आन्दोलन गर्न सकेनौँ, ढुङ्गामुढा गर्नुपर्थ्यो, गर्न सकेनौँ, सरकारलाई दबाबमा पार्नुपर्थ्यो, त्यो सकेनौँ, महासचिव शङ्कर पोखरेललाई मैले कत्रो जोखिम मोलेर महासचिव बनाएँ, तर मेरै विरुद्धमा उनी लागेछन्, अब पख्लान तिनीहरूलाई भनेर उहाँले चेतावनीपूर्ण भाषा बोल्नुभयो भनेर समाचारहरू आइरहेका छन्। भनेको तपाईँहरू रिफर्मको कुरा गर्नुहुन्छ, अध्यक्ष केपी शर्मा ओलीलाई लागेको छ कि अझै पनि म हिजोको दिनको I love you KP भएको अवस्थामै छु, अहिले प्राविधिक कारणले चुनाव हारियो भन्ने उहाँलाई लागेको छ। अनि कसरी निर्मम समीक्षा हुन्छ, कसरी पुनर्गठन हुन्छ?
होइन, उहाँले समयअनुसार परिस्थिति अनुसार परिणाम आएको कुरा, पराजय भएको कुरा, पार्टी एउटा तेस्रो पोजिसनमा पुगेको कुरा त सत्य हो नि। यो कुरालाई उहाँले स्वीकार्नु पर्यो नि। यो त परिणाम नै आयो नि हिजो, अब थाहा नभएको जस्तो
पक्राउ पर्नुभन्दा अघिल्लो दिन के भन्नुभयो भने एउटा जादुगरले जादुको झोलाबाट हात परेवा निकालेको जस्तो परिणाम आयो, त्यो कसरी मान्छु म भन्नुभएको थियो।
होइन। अब जादुको छडी भए पनि, अब जे भए पनि हामी पनि भाग लिएको पार्टी हो, हामी पनि लोकतन्त्रले विश्वास गरेको पार्टी हो। हामी यदि नगएको भए हामी सांसद पुनर्स्थापनै गर्नुपर्छ भनेर काङ्ग्रेस एमाले लोकतन्त्रवादी शक्तिहरूको गठबन्धनले यो चुनावमा भाग नलिएको भए त्यतिखेरको उहाँको जुन खालको एउटा चाहिँ योजना फरक हुन्थ्यो। अनि चुनावमा जाने अनि परिणाम यस्तो आयो भन्ने कुरामा चाहिँ अब हामीले पनि त्यो एकदमै राजनीतिमा एउटा चाहिँ के हुन्छ भने तर्क पनि हुन्छ, त्यो तर्क कस्तो खालको कसरी बोल्ने भन्ने कुरा चाहिँ हामीले पनि बुझ्छौँ, जनताले पनि बुझिएको छ क्या। यदि चुनावमा भाग्नेलाई बहिष्कार गर्यो भने यो अर्थ हुन्थ्यो, चुनावमा उहाँहरू नै कन्टेस्टर हुने अनि परिणाम आउने अनि जादुको घरबाट यस्तो परिणाम आयो भन्ने कुरा चाहिँ असान्दर्भिक र अस्वाभाविक हुन्छ। राजनीतिमा यस्तो भविष्य नीति चाहिँ हामीले बनाउनु हुँदैन। त्यसकारण चाहिँ के हो भन्दाखेरि उहाँ अहिले बिरामी हुनुहुन्छ, स्वास्थ्य अवस्था पनि 3-4 भन्दा बढी उहाँ औषधिहरू बढी खाइरहनु भएको छ। मैले पनि भेटिसकेँ उहाँलाई। अब उहाँले बिस्तारै अब के हो भन्दाखेरि सहमतिमै, किनभने यस्तो नमिठो ढङ्गले उहाँलाई एउटा अपहरण शैलीमा पक्राउ गरेको छ, यसको घोर विरोध र आपत्ति हामीले जनाइसक्यो, गरेको छ।
एमाले त्यो त विरोध त गरेको छ, जनाएको छ।
अब उहाँ फर्केर आएपछि आफ्नो घर राम्रो बनाउनु पर्यो, आफ्नो परिवारलाई एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्यो, कुशल इन्भाइरोमेन्ट, कुशल अभिभावक त उहाँले दिनु पर्यो। यदि त्यो दिनको निम्ति उहाँले नै सबै कुराको म्यानेज गर्नु पर्यो। हिजो पनि हामीले भन्दै आएको कुरा त्यो हो, तपाईँलाई जुन ढङ्गले तपाईँमाथि घेराबन्दी छन्, यो घेराबन्दीले जनता र आम कार्यकर्ताहरू रुचाएको छैनन्, यहाँ गलत भइरहेको छ भनेर हामीले पटक पटक केन्द्रीय कमिटीको बैठकमा बोलिरहँदाखेरि त्यो कुरा नमिठो भयो, त्यो कुरा उहाँलाई अपच भए। अब वास्तवमा किन भन्दाखेरि परिणाम नै आइसकेपछिको कुरा के हो भने अब स्वास्थ्यको कारणले पनि धेरै के अरे स्ट्रेस लिएर पनि अब यो कति राजनीति गर्नु के दिनप्रति मान्छे खाउनु के लाउनु के, मलाई लाग्दैन केपी कमरेडले यति धेरै भ्रष्टाचार गर्यो, यस्तो जनतालाई चाहिँ गोली ठोक भनेर भनेको जस्तो त मलाई लाग्दैनन्। यद्यपि त्यो प्रुफ यो भोलिको दिनमा चाहिँ इतिहासले बताउला, सत्य छानबिन होला होइन, किनभने उहीँ त्यतिखेरको तत्कालीन सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो कार्यकारी, त्यसकारण त्यो कुराको सत्य छानबिन पनि होस्, हामीले भन्दै आएको कुरा त्यो हो।
सरकारको नेतृत्वकर्ता हुनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
त्यसकारण चाहिँ के हो भने उहाँले अब बिस्तारै हाम्रो कुशल अभिभावकत्व गर्नुपर्छ, किनभने यो एमाले भनेको लामो चाहिँ नेपाली जनताको रगत पसिना बलिदानसँग थुप्रै नेता कार्यकर्ताहरूको चाहिँ एउटा योगदान भूमिकाले बनाएको पार्टी हो। त्यो पार्टीले उहाँले सही ढङ्गले मुभ गर्दै आएको हो, सत्य पनि हो। उहाँले एउटा राष्ट्रियताको विषयमा, उहाँले एउटा चाहिँ देशभक्तिपूर्ण आन्दोलनमा उहाँको पृथक खालको चाहिँ भूमिका लिडरसिप सत्य हो। त्यसकारण यो कुरा पनि अपच हुन सक्छ, मैले भन्नै पर्छ एउटा पार्टीमा म हिजो केन्द्रीय सदस्य पार्लियामेन्ट हुँदाखेरि, त्यसकारण यो कुराको पनि एउटा भोलि हामीले दस्तावेज निर्माण गर्नुपर्छ। त्यसकारण यो सबै कुराहरूलाई गर्दाखेरि अब उहाँले बिस्तारै पार्टीमा चाहिँ उहाँले एउटा अभिभावकत्व ग्रहण गर्ने, अब नयाँ पुस्ताहरू सोध्छ पार्टीको यो चाहिँ आम रूपमा समसामयिक राजनीतिदेखि लिएर इतिहास, वर्तमान, भविष्यलाई मुभ गर्ने खालको ढङ्गले नै उहाँले चाहिँ एउटा अभिभावकत्व अरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुराको हामीले विश्वास लिएको छु।
तपाईँले पर्छ भन्ने हो, तपाईँहरूले विश्वास लिनु भएको छ, गर्नुपर्छ भनेर भनिराख्नु भएको छ।
हजुर
जस्तो अस्पतालमै भेट्न तपाईँहरू जानुभयो होइन, जाँदाखेरि उहाँको मनस्थिति हुन्छ नि, उहाँले चाहिँ तपाईँहरूलाई दिनुभएको शब्दमा नि सन्देश हुन्छ, शब्दका नि अर्थ हुन्छन्।
हजुर
केपी शर्मा ओली तपाईँहरूले भनेको जस्तै नेतृत्व रूपान्तरणका लागि नेतृत्व परिवर्तन गरेर युवा पुस्तालाई अगाडि सार्ने सन्दर्भमा उदार हुनुहुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
होइन, उहाँ त्यस्तो बिरामी जस्तो सिरियस पनि हुनुहुन्न होइन। अब स्वाभाविक ढङ्गले चाहिँ के अरे 14 वर्ष एउटा जेल जीवन, पञ्चायती व्यवस्थाको विरुद्धमा, बहुदलीय व्यवस्था निर्माण, प्रजातन्त्रको पक्षमा होइन भनौँ न लोकतन्त्रको पक्षमा उहाँले जुन के अरे कस्टडीमा बस्नुभयो, हिरासतमा बस्नुभयो, अनि फेरि पनि उहाँले यही व्यवस्थाभित्र उहाँ आफै नेतृत्वमा भइरहँदाखेरि त्यो परिस्थिति निर्माण भयो। किन भयो, कसरी भयो होइन, यो कुरा चाहिँ उहाँ आफैले सोच्ने कुरा हो। तर उहाँलाई त्यति धेरै घनीभूत ढङ्गले मसिनो कुराहरू गफ गर्ने त फुर्सद भएनन्। तर आन्दोलन किन उठेन भन्ने कुरा चाहिँ हामीलाई पनि गर्नुभएको थियो होइन, मैले भन्नुपर्छ। अब आन्दोलन किन उठेन भन्दाखेरि अब देशको परिस्थिति, देशको जनता, मानसिकता, भौतिक परिस्थिति कतातिर छ भन्ने कुरा आन्दोलनतिर छैन। हेर्नुहोस् सरकारले कस्तो काम गर्दैछन्, को भन्ने थिए उहाँले।
भनेको केपी ओलीलाई लागेको थियो मेरो पक्राउ विरुद्धमा ठुलै आन्दोलन हुन्छ र त्यसले चाहिँ केही राजनीतिक सन्देश दिन सक्छ वा एमालेको पक्षमा केही माहौल बन्छ भन्ने उहाँलाई लागेको थियो।
त्यो आन्दोलन चाहिँ मलाई चाहिँ के लाग्यो भने भन्ने थियो। अब तर अहिले आफूलाई चाहिँ अब पार्टीमा के अरे केपी कमरेडपछि हामी पनि अब एकदमै छ है, हामीले पनि पार्टीमा नेतृत्व गर्छ भन्ने हाम्रो नेतृत्व कमरेडहरू, मेरो आदरणीय नेता हुनुहुन्छ, धेरै राम्रो। उहाँहरूले चाहिँ जुन खालको आन्दोलनको उद्घोष गर्नु पर्थ्यो होइन, त्यो आन्दोलन भनेको सबै भौतिक आक्रमण मात्र हुन्छ र जलाउने मात्र हुन्छ र रचनात्मक आन्दोलन हुन्छ।
रचनात्मक आन्दोलन हुन सक्थ्यो।
हामीले पार्टीको त्यो ढङ्गले चाहिँ अब चाहिँ पार्टीमा हरेक खालको हुन्छन्। हाम्रो चाहिँ अब यत्रो चाहिँ 24-22 वटा जनसङ्गठन हुन्छ, त्यसलाई परिचालन गर्नु पर्थ्यो। आन्दोलनले चाहिँ अब केपी बा के ओली जस्तो विभिन्न बेलामा गएका मान्छेहरूको त यो त उहाँलाई मात्र हो, भोलि अर्को पूर्व प्रधानमन्त्रीहरूलाई पनि समात्न सक्छ नि। यहाँ त बिस्तारै त्यो कुराहरू छ नि त। 46देखि अगाडि पछाडिको सांसदहरूलाई त के अरे चाहिँ अब छानबिन गर्नुपर्छ भन्ने एजेन्डा त हाम्रै पार्लियामेन्टबाट पटक पटक उठाएको कुरा हो। त्यसकारण यस्तो दिन सबैले आउँछन् भने अब यसमा लोकतन्त्रको गलत पक्षहरू, लोकतन्त्र गणतन्त्र आइसकेपछि हाम्रा सांसदहरू, हामी, हाम्रा मन्त्रीहरू, हाम्रा पार्टीहरू किन यस्तो भयो भन्ने कुराको चाहिँ हुँदाखेरि चाहिँ अब त्यो ढङ्गले हुन सक्थ्यो, भएन।
त्यही त, सडकमा त एउटा तपाईँले पहिला नेतृत्व गर्नुभएको अनेरा सोबिउको वर्तमान अध्यक्ष दीपक धामीको नेतृत्वमा केही आन्दोलन देखियो, त्योभन्दा बाहेक त एमालेका पदाधिकारी कसैलाई पनि देखिएन।
उहाँले किन मैले भन्न खोजेको कुरा हजुर, अब त्यही त उहाँहरूले त्यो नसक्ने रहेछ। जसरी जनताको बिचमा नेतृत्व गर्नलाई नसकेको, जित्न नसकेको र यहाँ यो आन्दोलनको मुभ गर्न पनि नसकेको भनेको आफू चाहिँ नेतृत्व लिनको निम्ति क्यापेबल नभएको जस्तो त देख्यो नि। केपी बाकै आँट र भरोसामा त पार्टी सञ्चालन गर्नु भएको छ होइन र?
केपी बाकै आशीर्वादमा, तपाईँको भाषामा केपी बा उहाँको आशीर्वादमा पदाधिकारी बन्नु भएको रहेछ
आशीर्वादमा त टिम गर्नुभयो, नभएपछि त यत्रो चाहिँ राजतन्त्र गरे पनि चाहिँ अहिलेसम्म राजतन्त्रको चाहिँ सेनानीहरू त लागेको छ त यसरी।
नेताहरू।
के अरे चाहिँ तपाईँको राप्रपाको त यत्रो सिट आयो त। अब त्यति पनि अब हाम्रो पार्टीले यत्रो चाहिँ देशको नेतृत्व चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको नेतृत्व जाँदाखेरि त यत्रो सडकमा मुभ गर्नु पर्दैन थियो, यत्रो 10 लाख सदस्यहरूलाई मुभ गर्नु पर्दैन थियो। केपी बाको नाममा यस्तो लसक लिसिक गरेर पुरै चाहिँ पुरै चिफले घसेर तेल लाएर चाहिँ सांसद मन्त्री खाने, टिकट लिने, हामी जस्तो मान्छेको टिकट खोज्दिने होइन। तर चाहिँ यस्तो खालको अब किन अनि यस्तो खालको चाहिँ अध्यक्ष जस्तो मान्छेलाई गलत ढङ्गले यसरी लाँदाखेरि, सही ढङ्गले त्यो सुनवाई नहुँदै लाँदाखेरि तिनीहरू कफन बाँधेर सडकमा आउनु पर्दैन थियो।
तपाईँहरूलाई वरिपरि पुग्न नदिने, घेराबन्दी गर्ने।
हामी त अहिले म त पार्टीको सदस्य हो, सङ्गठित सदस्य, सङ्गठित सदस्यको हिसाबले मेरो जिम्मेवारी आउँदाखेरि म जान्छु। बाई the way म त अमेरिकामा थिएँ, तर मलाई पनि के लाग्यो भने दुःख लाग्यो कि यो पार्टीको नेता कार्यकर्ताहरू केपी बा जेलमा हुँदाखेरि ननिस्केको सत्य हो। त्यही भएर केपी ओलीलाई कमरेडलाई चित्त दुखाइ पनि भयो होला क्या, किनभने उहाँले त
उहाँले के भन्नुभयो, चित्त चाहिँ कसरी के भनेर उहाँले उहाँको चित्त दुखाइ चाहिँ केमा रहेछ? केपी ओलीले तपाईँहरूसँग भन्दाखेरि पार्टीभित्रको सङ्गठन जसरी परिचालित हुनुपर्थ्यो त्यो हुन सकेन, जनसङ्गठनहरूले काम गर्न सकेनन्, एउटा अनेरा सोबिउ दीपक धामी नेतृत्वको त्यो टिम बाहेक अरू बाहिर निस्केनन्, नेताहरू निस्केनन्, उहाँको चित्त दुखाइ चाहिँ केमा छ?
खोइ म त अब त्यस्तो डिटेलमा त मैले भने घनीभूत ढङ्गले उहाँसँग कुरा गर्न चाहिँ पाएनन्। तर कुरा चाहिँ के हो भन्दाखेरि उहाँले आन्दोलन भएन भन्ने कुरा चाहिँ गर्नुभयो, अनि त्यसमा चाहिँ योजना भएन आन्दोलन, त्यसमा त उहाँले भन्नु भएन, सामान्य औषधि खाँदै गर्दा त्यस्तो भन्नुभयो। अब त्यसको लागि चाहिँ पार्टीले आन्दोलनको योजनै तयार गर्नु भएन भनेर केही साथीहरूले भन्नुभयो। म त थिएन भनेर मैले भनिहालेँ, थिएन सत्य कुरा पनि। अब कुरो के हो भने उहाँ एउटा व्यक्ति हो होइन, व्यक्तिसँगै संस्थाको अध्यक्ष हो, उहाँ एउटा देशको एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व हो। अब त्यस भावनाले अब यसको बारेमा चाहिँ घनीभूत ढङ्गले गहन गम्भीरता समीक्षा चाहिँ गर्नुपर्छ, आन्दोलन नगरे पनि। किन यस्ता किन किन चाहिँ जेल बस्नु पर्यो, के कारणले जेल बस्नु पर्यो, अनि सँगसँगै चाहिँ किन यसरी चाहिँ ढङ्गले चाहिँ भयो अपहरण शैलीमा लगायतका होइन, उहाँको नेतृत्व किन असफल भयो, किन यस्तो दोस्रो यता तमाम खालको विषयमा चाहिँ पार्टीले छिटोभन्दा छिटो गर्छ भन्ने मैले विश्वास लिएको छु।
पार्टीले समीक्षा चाहिँ गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। अब यति भन्दै गर्दा अहिले कङ्क्रिट कुरा यहाँले गर्नु भएन, त्यसकारण म फेरि सोध्छु त्यो विषय चाहिँ, वाम एकताको विषय जसरी उठेको छ, केपी शर्मा ओली र प्रचण्ड बीचको जुन समझदारी यदि भयो भने दोस्रो तहका नेताहरू पनि सक्रिय छन् वार्तामा भन्ने सुनिएको छ होइन, समझदारी भएर फेरि पनि कम्युनिस्ट पार्टी बन्ने अवस्था आयो भने
मलाई चाहिँ हजुर, मलाई चाहिँ के लाग्छ भने अहिले वाम एकता भन्दा पनि नेकपा एमाले बनाउनु छ पहिला। नेकपा एमाले वामपन्थीहरूको मूल दरबार हो, शक्तिशाली पार्टी नेकपा एमाले हो। यो पार्टीको चाहिँ चाहिँ पुनर्ताजा दिनको निम्ति यसको पुनर्गठन अनिवार्य छ। त्यसैले यसको पुनर्गठन अनिवार्य हुनको निम्ति नेतृत्वले छिटोभन्दा छिटो चाहिँ केन्द्रीय कमिटीको बैठक निर्माण गरेर यो तमाम खालका राजनीतिक घटनाक्रमको विषयमा समीक्षा गरेर अगाडि बढ्नुपर्छ र यो पार्टीले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। वाम एकताको कुरा सेकेन्डरी हो, पहिलो कुरा भनेको पार्टी पुनर्गठन गर्नु पर्यो।
पहिलो प्राथमिकता पार्टी पुनर्गठन हो। अब तपाईँले यति भन्दै गर्दा अनिवार्य चाहियो, तपाईँले यति भन्दै गर्दा भ्रिकुटी मण्डपबाट चयन भएको केन्द्रीय कमिटी, त्यो समिति भनौँ न, सिङ्गो समिति हो, त्यही त नि तपाईँ पराजित हुनुभयो त्यो भ्रिकुटी
त्यसको लागि केन्द्रीय कमिटीको बैठक अनिवार्य राख्नु पर्यो। हजुर, हामी 15 मतले म पराजय भएको मान्छे, केपी बाले मलाई टिकट उहाँको टिममा नराखे बाबत होइन, हाम्रो आवश्यकता लागेन उहाँलाई।
हो। अनि त्यो टिम केपी शर्मा ओलीले छानेका व्यक्तिहरू मात्रै निर्वाचित भएको वा उहाँले चाहेका व्यक्तिहरू मात्रै निर्वाचित भएको, योगेश भट्टराई र गोकर्ण विष्ट बाहेक अरू सबै केपी ओलीले चाहेका व्यक्तिहरू भएको केन्द्रीय कमिटी बैठकले तपाईँले भनेको जस्तै नेतृत्व रूपान्तरणको विषय त अर्को विषय भयो, नेतृत्व हस्तान्तरणको विषय जसरी तपाईँहरूले भन्नुभएको छ नि, त्यो सम्भव छ?
हजुर भयो। हजुर, तर उता योगेश दाई र गोकर्ण दाई चाहिँ जित्नुभयो। हजुर हजुर हजुर।
केन्द्रीय समितिले उठाउँछ त्यो विषय?
अब खोइ उहाँहरू मैले यसो कुराकानी बुझ्दाखेरि चाहिँ अहिले केपी ओलीको विकल्प कमरेड शङ्कर पोखरेलहरू, कमरेड विष्णु पौडेलहरू पनि खोजिरहेछ अरे भन्ने कुरा चाहिँ पत्र पत्रिका सोसियल मिडियामा खोजिरहेको छु।
त्यही त,
तर म के भन्न चाहन्छु भने कमरेड केपी ओली अध्यक्ष भइरहँदाखेरि उहाँहरूको विकल्प उहाँ दुईजना होइन,
विष्णु पौडेल र शङ्कर पोखरेल हुँदै होइन।
अरू पनि होइन।
र सिङ्गो पदाधिकारी टिममा भएका नेताहरूको अनुहार सम्झिनुहोस्, उहाँहरूले अब केपी ओली पछिको एमालेको नेतृत्व गर्ने ल्याकत, हिम्मत, क्षमता, हैसियत राख्नुहुन्छ?
हजुर, अब उहाँहरू दुईजनाको चाहिँ विकल्प खोजिरहँदा चाहिँ हुन सक्दैन होइन। अब उहाँहरू एकदमै जिम्मेवार नेतृत्व हुनुहुन्छ, क्षमतावान, कुशल हाम्रो अभिभावक नै हो। तर उहाँको केपी कमरेडको विकल्पमा उहाँहरू हुन सक्दैनन्। मेरो आफ्नो प्राइभेट कुरा हो, यो निजी कुरा हो।
त्यही त, उहाँहरूले त सक्नु भएन।
उहाँहरू विकल्पमा पनि अब धेरै राम्रो पनि छन्, नराम्रो पनि छन्। अब सबै एकजना नेता हुने हो नि त अध्यक्ष, अनि त्यही भएर त्यो भित्र पनि हुनसक्छ, त्योभन्दा बाहिर पनि हुनसक्छ।
बाहिर भनेको चाहिँ जस्तो म सम्झाउँछु तपाईँलाई, हिजो एउटा कार्यक्रम थियो मदन भण्डारीको हिरक जयन्ती सन्दर्भमा, त्यही त म भन्दैछु, त्यो कार्यक्रममा पूर्व राष्ट्रपति विद्या भण्डारीले एउटा अभिव्यक्ति दिनुभएको छ नेकपा एमाले भित्रको आन्तरिक एकताको सन्दर्भमा।
हजुर, त्यो त हामी यस्तो। हजुर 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 हजुर।
भनेको हिजोका दिनमा एमालेको सदस्यता खोसिएकी विद्या भण्डारीलाई सदस्यता दिलाएर अब एमालेको नेतृत्वमा ल्याउन सक्ने अवस्था, त्यो वातावरण, त्यो परिस्थिति त्यतातिर गइरहेको छ।
अब त्यस्तोतिर गइरहेको छैन। मैले यहाँलाई जस्तोको त्यस्तै भन्नुपर्छ, किनभने 275 जनाको यो पञ्चायती व्यवस्था के अरे चाहिँ को अन्त्यको निम्ति आफ्नो ज्यानलाई हत्केलामा राखेर के अरे चाहिँ 29 जना के छुटेको महिला नेताहरू हुनुहुन्छ, 29 जनाको एउटा चाहिँ भूमिगत महिलाको किताब निकाल्नु भएर छ, विशेष गरी मोतीदेवी स्मृति केन्द्रले।
फाउन्डेसनले
अनि त्यसको विशेष गरी अध्यक्षता के अरे अष्ट कमरेड साके, अनि विशेष गरी चाहिँ त्यसको कन्सेप्ट, त्यसको कसरी जाने भनेर चाहिँ बिन्दा पाण्डे दिदी हुनुहुन्थ्यो।
अष्टलक्ष्मी शाक्य हुनुहुन्छ।
उहाँले किताब निकालिसकेपछि ओपन के अरे विमोचन पनि भइसकेको छ। अनि त्यो किताबको चर्चा चाहिँ अब युवाहरूमा, किनभने धेरै त्यो 29 जना महिलाहरूमा मलाई लाग्छ अलिक के धेरै जसो चाहिँ विद्यार्थीबाटै पढ्दा पढ्दै भूमिगत भएर छ, धेरै चाहिँ आफ्नो काखे बच्चाहरू छोडेर नै अब भूमिगत भएर छ होइन। अनि त्यसको बारेमा चाहिँ प्रमुख वक्ता अब हामी जस्तो युवाहरू भर्खरै भनौँ न अखिलका नेतृत्व सम्हालेर आएकोहरू अनि अहिलेको वर्तमान नेतृत्व अखिलको भएकोहरूले चाहिँ यो भूमिगत बेलामा कसरी महिलाहरूले चाहिँ पार्टी निर्माण भयो त, कोही स्कुल पढ्दा पढ्दै 12-13 वर्षको शान्त मानवी 11 वर्षमा बिहे गर्नुभएको छ, 13 वर्षमा विधवा हुनुभएको छ होइन, तैपनि उहाँ चाहिँ भूमिगत गएर बनारसमा मदन भण्डारीसँग भेट्नु भएको छ। अनि त्यसपछि अब यो के अरे अष्ट दिदीहरू चाहिँ अब भूमिगत आफ्नो बच्चालाई नै छोडेर गएर छ। हेर्नु न, यति डरलाग्दो, यति दर्दनाक चाहिँ कहानीहरू उहाँहरूको सुन्दाखेरि अब त्यो बेलाको सहायताहरूलाई अब पार्टी कमजोरै हुँदाखेरि त यो कुरा बोल्ने कुरा नै भएन, किन पार्टी नै कतिखेर कहाँ कसले के गर्ने हो। तर पार्टी बलियो हुँदाखेरि पनि उहाँहरूको बारेमा, त्यो महिलाहरूको बारेमा खोज्ने, सम्मान गर्ने कुराहरूमा जति गर्नुपर्ने त्यो भएन भन्ने कुरामा चर्चा परिचर्चा हो।
हुने कुरा पनि थियो। अनि म आफै वक्ता पनि थिएँ। अनि त्यसमा पूर्व राष्ट्रपतिज्यूलाई बोलाउने कार्यक्रम रहेछ, मैले पनि त्यही कार्यक्रममा गएपछि थाहा पाएँ। त्यसकारण मलाई लाग्दैन उहाँ यसरी अब हामीहरूले बोलाएर हामीहरूले तपाईँ पार्टीको नेतृत्व लिनुपर्छ भनेर अनि त्यसपछि तपाईँको आवश्यकता छ भनेर उहाँ आउनु हुँदैन, मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ।
भनेको विद्या भण्डारीलाई अब एमालेमा आउने
अनि विद्या भण्डारीको यस्तो एउटा पर्सनालिटी हो, उहाँले यो देशको एउटा चाहिँ राष्ट्रिय प्रमुखको एउटा चाहिँ सफलपूर्वक उहाँले चाहिँ अभिभावकत्व ग्रहण गरिसके, राष्ट्रिय गणतन्त्रको प्रतीक रूपमा एउटा सफल राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व उहाँ भइसक्नुभयो। त्यसकारण उहाँले अब आउने जुन बेला थियो हुटुटी होइन, अब त्यो उहाँको इच्छा थियो कि थिएनन्, कसको इच्छा चाहना स्वार्थ गुण सबै भयो, उहाँ मुस्यो, मुस्नु थिएन त्यसरी होइन। अब पार्टी अध्यक्ष र उहाँको जुन खालको एउटा वर्गीय सम्बन्ध थियो, पार्टीभित्रको एउटा चाहिँ पार्टीभित्रको सौहार्द थियो, सद्भाव थियो, त्यो कुरालाई समेत धमिलो पानीमा माछा खेल्ने काम भयो र त्यसले गर्दा पुरै एमाले भित्रको मनमुटावदेखि पुरै चाहिँ कि त क्लियर गरिदियो।
सौहार्दता थियो, सद्भाव थियो।
त्योले गर्दा पार्टीमा एकदम नमिठो भयो। अब त्यसको भिक्टिम हामी पनि परे।
हो,
त्यसकारण म के भन्छु भने मैले जोड्न खोजेको अब राष्ट्रपतिज्यू त्यसरी आउने पनि होइनन्।
भनेको विद्या भण्डारीलाई एमालेको नेतृत्व लिने कुनै इच्छा, जाँगर, चाहना अहिले छैन।
अब मैले त्यस्तो कुनै देखेन। उहाँले चाहिँ भूमिगत कालको कुरा नै भन्नुभयो। अब महिलाहरूको कुरा भयो, म अहिले हानेमा सङ्घको अध्यक्ष हुँदाखेरिको उहाँले स्मरणहरू हामीले चाहिँ मेमोरीहरू चाहिँ उहाँले दिनुभयो। अनि त्यसकारण तपाईँहरू यसरी लाग्नुहोस्, यो किताब यस्तो हो भनेर उहाँले दिनुभयो। उहाँले के भन्नु भएनन्। त्यसकारण यस्तो चाहिँ प्रचारबाजी, यस्तो व्यक्तिगत कुराकानी नेताहरूसँग गरेर आउने पनि होइन। उहाँ अभिभावक त भनेको अब क्राइसिसमा अभिभावक गर्ने कुरा भनेको आम रूपमा पार्टीको चाहिँ एउटा आम सहमतिले गर्ने हो, कसैको विरुद्ध।
त्यही त अहिले एमाले क्राइसिसमा छ, सबैभन्दा इतिहासकै सबैभन्दा गम्भीर मोडमा नेकपा एमाले छ।
हजुर हजुर
तपाईँहरू जसले 62-63 को जनआन्दोलनमा विद्यार्थी नेताका रूपमा जुन भूमिका खेल्नुभयो, गणतन्त्र ल्याउन भूमिका खेल्नुभयो, तपाईँहरू नेकपा एमालेमा पछाडि पारियो, पार्ने प्रयत्न भयो।
हजुर
आजको दिनमा पनि हैन एमालेको महाधिवेशनमा नविना लामा के कारणले अयोग्य थियो, कसैले प्रुफ दिएको छैन आजसम्म, तर तपाईँलाई चुनाव हराइयो वा तपाईँ जस्ता नेताहरू धेरैजनालाई चुनाव हराइयो हैन।
हजुर हजुर अब त्यो त सिधै।
र आजको दिनमा चाहिँ अब नेतृत्वमा एक किसिमको चाहिँ खाडल देखियो हैन।
हजुर
केपी ओली पछि अहिलेको तपाईँले भनेअनुसार पदाधिकारी तहका नेताहरू नेतृत्व गर्न सक्ने ल्याकत, क्षमता, हिम्मत देखिएन।
हजुर हजुर
त्यस्तो अवस्थामा जुन रिक्तता देखियो नि एमाले भित्र, रिफर्म गर्नका लागि, पुनर्गठन गर्नका लागि बलियो सङ्गठन देशव्यापी वडा तहसम्म सङ्गठन भएको पार्टी छ, तर अल्पत्र अवस्थामा छ।
हजुर हजुर
त्यो यो देशमा म एउटा मानिस खोजिरहेछु भने जस्तो एमालेलाई उद्धार गर्ने एउटा उद्धारक यति बेला तपाईँहरूले खोजिरहनु भएको छ, त्यो पात्र चाहिँ को हुन सक्छ त अब?
एकदमै। अब त्यही हो, हामीले त यो कुराहरूको एउटा परिस्थिति निर्माण हुँदै थियो, पार्टीलाई यस्तो चारैतिर घेराबन्दी भएर पार्टीको नेतृत्वमाथि यस्तो प्रहार थियो होइन, त्यो कुरालाई बुझ्नु भएनन्। केन्द्रीय कमिटीमा दमदारका साथ बोल्दाखेरि त्यो नमिठ लाग्यो। उहाँले त्यस्तै हो भने पार्टीलाई हामी जतिको मान्छेलाई एउटा खालको चाहिँ आवश्यकता छैन भनेर त्यस्तो गर्नुभयो हो नि त। आखिर त्यो त परिणाम आयो, परिस्थिति हामीले जे त्यो बेला हामीले बुझेको, राजनीतिक विश्लेषण गरेको त्यो कुरा नै अन्तत भयो नि। तर पनि अब क्राइसिसको बेला पार्टीको नेतालाई गलातेर पठाउने मेरो व्यक्तिगत हाम्रो चाहना पनि होइन।
हो, होइन,
अहिले परिस्थिति त्यस्तो खोजेको पनि छैनन्। अब परिस्थितिले के खोजेको छ भने नेकपा एमालेको जुन खालको चाहिँ स्ट्राटेजीहरू थियो, जुन खालको लिडरसिप थियो, जुन खालको राजनीतिक विश्लेषण गरेर अगाडि बढाएको थियो, यो कुरा चाहिँ सबै कुरा चाहिँ के हो भने गलत साबित भयो, असफल भयो, परिणाम पुरै असफल ल्यायो। त्यसो भएको कारणले यसका कारण खोजेर के कारणले हाम्रो परिणाम असफल भयो, हामीले ल्याउन सकेनौँ, नेतृत्व कहाँ चुके, हाम्रो चाहिँ के के चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कुराहरूमा हामी कहाँनिर चाहिँ हामीले राजनीतिक चाहिँ कोअर्डिनेसन कोअपरेसन गर्न सकेनन्, हाम्रो चाहिँ सिङ्गो परिवारभित्र हामीले के कुरा मिलाउन सकेनन्, हामीले नेतृत्व दिने कुरामा के भयो भन्ने कारणले खोजी नीति गरेर अब चाहिँ नयाँ ढङ्गले हामीले नेतृत्व ल्याउनुपर्छ, नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्छ। किनभने केपी अध्यक्ष कोलीको अध्यक्ष नै ठिक हुन्थ्यो होला, तर उहाँको शरीरले अब चाहिँ गाह्रो भइसक्यो बिचरा, उहाँलाई शरीरले पनि अब रेस्ट गर्नुपर्छ भन्ने कोणबाट हामी जस्तो मान्छे कुनै बेला अहिले पनि
भनेको असल नियतले केपी ओलीका असल अनुयायीका रूपमा नविना लामाहरू त्यसो भनिरहेछन्।
हजुर थिए एकदमै त्यो कुरा हजुरले ठ्याक्कै एक्ज्याक्टली मैले भन्न खोजेको कुरा गर्नुभयो। कुनै बेला हो पनि अहिले पनि हो। तर मान्छेको राजनीतिमा अनेक खालको चाहिँ स्वार्थ र गठबन्धन अनि त्यहाँभित्र अपराधिक क्रियाकलापहरू आउँछन्। मैले एकदम छातीमा हात राखेर भन्नुपर्छ, मैले कहिले पनि नेतृत्वलाई त्यसरी सोधेन। म अहिले पनि के भन्छु भने वामदेव गौतम, झलनाथ खनाल, माधव नेपालहरू मेरो बाउ जस्तै हुनुहुन्थ्यो क्या, जसरी केबी बा जस्तै हुनुहुन्थ्यो, हाम्रो त्यस्तै हुनुहुन्थ्यो। तर उहाँहरूले धोकातिर जानुभयो नि त। अनि त्यसपछि केबी बाको विकल्पमा हामीले यत्रो राष्ट्रको एउटा पार्टीको अभिभावक सम्हालेर बसेको, उहाँले अभिभावक त नै सम्हाल्नुपर्छ, तर उहाँलाई सम्मानजनक ढङ्गले चाहिँ त्यसो ढङ्गले सेफ ल्यान्डिङ गर्नुपर्छ क्या। यस्तो बेलामा उहाँलाई चाहिँ अनेक खालको लान्छना लगाएर बाह्य शक्तिले जस्तो हामीले गर्नु हुँदैन। त्यो भयो भने एकदमै हामीले भोलि कस्तो नेतृत्वलाई कसरी हामीले चाहिँ सेफ गर्नुपर्छ, नेतृत्वलाई कसरी हामीले चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले चाहे चिनिया कम्युनिस्ट पार्टीहरूबाट हामीले सिक्नु पर्यो। चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको अरू विभिन्न कम्युनिस्ट कन्ट्रीहरूको हिस्ट्री हेर्नु भने नेतृत्वले कसरी सम्मान गर्छ। अब हामी त्यसरी नै सम्मान गर्ने मान्छे हो, व्यक्ति हो, तर उहाँले कुरा बुझ्नुपर्छ। उहाँले सबै कुरा आफै मै हुँ, मैले भनेको कुरा सही हो भन्ने कुरामा आज छैन, परिस्थिति त्यस्तो निर्माण छैन। त्यस
भनेको केपी ओली लोयल हुनुभएको छ,
लोयर हुनुपर्छ, त्यस्तो हुनु पनि पर्छ, उहाँ हुनु पनि भएको छ।
त्यही त पर्छ तपाईँहरूले भन्दै गर्दा उहाँको
उहाँ त्यस्तो अब किनभने उहाँले एउटा कुरा चाहिँ शरीर अब भौतिक मानसिक रूपमा पनि उहाँले त्यस्तो लाग्छ है, मलाई चाहिँ लाग्छ। म त एकछिनको भेटघाट हो, त्यसकारण चाहिँ अब पूर्व सम्मानीय राष्ट्रपतिले ल्याउने कुरा चाहिँ उहाँहरू बिचकै सहमति हुनुपर्छ। हामीले ल्याऊ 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 अब प्रेसर गरेर गुटबन्दी गरेर उहाँले ल्याउनु हुँदैन, अनि उहाँ आउनु पनि हुँदैन।
भनेको भनेको केपी शर्मा
एकदम क्लियर कुरो के हो भने त्यसरी उहाँ आउनै हुँदैन, अनि आउनै हुँदैन। अनि उहाँ आउँदाखेरि आम रूपमा पार्टीको चाहिँ एउटा सहमतिमा होइन
भनेको एमाले भित्रको सहमतिका आधारमा मात्रै विद्या भण्डारी आउनुहुन्छ
आउँ त उपयुक्त हुन्छ, नभए जरुरी छैन।
भनेको तपाईँले अहिले एउटा शब्द बोल्नुभयो होइन, तपाईँले एउटा शब्द भन्नुभयो उहाँहरूको सहमतिमा भन्ने शब्द प्रयोग गर्नुभयो क्या, भनेको केपी शर्मा ओलीको प्रस्तावमा विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउने त्यो सम्भावना छ
अब नभए म अर्को कुरो के हो भने विद्या भण्डारीमा हजुर अब त्यस्तो सम्भावना नहोला भन्नु पनि सक्दिनन्। तर मलाई चाहिँ के लाग्छ भने अब यो प्रचारबाजी पार्टीका एक टिमले सम्माननीय विद्या भण्डारीजीले ल्याउने यस्तो खेलमा नलाग्दै हुन्छ, हामी लाग्नु हुँदैनन्, कुरो क्लियर छ।
भनेको एमाले
अनि त्यो स्ट्राटेजी, त्यो रणनीतिले पनि पार्टीले राम्रो चाहिँ गर्दैनन्। त्यसो भएको हुनाले उहाँलाई जुन बेला उहाँले एकदमै म एमालेमा आउँछु, मेरो पार्टी सदस्य रिन्यू गर भने त पार्टी अध्यक्षसँग, अहिलेको महासचिव, अहिलेको विष्णु कमरेडहरूसँग नै एउटा खालको के अरे हाई स्ट्यान्डर्डमै कुराकानी गरेर आउनु भएको छ नि त, हामीले त थाहा भएनन्। तर हामी जस्तो एउटा अखिलमा के अरे पार्टीमा लाग्दै गरेका युवाको मनमा भावनामा चाहिँ कस्तो चोट पऱ्यो भने के अरे उहाँ चाहिँ अब विद्यार्थी राजनीतिबाट पोलिटिक्स गरेर आफूले राजनीति सुरु गरेको, त्यो बेला कमरेड मदनसँग भेट भएको, मदनसँग भेट भएपछि उहाँले पार्टीको सक्रियतामा गयो। अनि त्यसपछि घरमा उहाँ चाहिँ एउटा परिस्थितिले मदन कमरेडलाई अगाडि बढाउनको निम्ति उहाँ चाहिँ एउटा घर सम्हाल्नुपर्ने स्थिति आइसकेपछि फेरि मदन कमरेडको एउटा चाहिँ यसरी चाहिँ एउटा हत्या भइसकेपछि उहाँ फेरि पार्टीकै उसमा आइसकेपछि उहाँले फेरि राष्ट्रपति जस्तो पार्टीकै कारणले गए। अनि म सदस्यता लिएँ, मेरो रिन्यू गर्नुहोस् भन्ने एउटा पवित्र भावनाले जुन बेला भावनाले गरिरहँदाखेरि चाहिँ त्यो खालको नमिठो चोट त लाग्यो नि त, हामीले पनि लाग्यो नि।
सबै एमालेका सबै कार्यकर्तालाई लाग्यो त्यो चोट।
राष्ट्रपतिज्यू जस्तोको मान्छेलाई एउटा नलाउँदाखेरि एउटा महिलाको दृष्टिकोणले चाहिँ अब हामी जस्तो त के होइन नि त, के हो त? जब यत्रो राष्ट्रपति भयो जो केपी बासँग अरू पार्टीका नेतृत्वसँग एउटा सौहार्दपूर्ण बैठकले तर्क वितर्क गर्ने एउटा नेताको रूपमा भए, उहाँलाई त गरेन भने हाम्रो के हुन्छ भन्ने एउटा भावनामा हामीलाई त चोट भयो।
त्यही त केपी ओलीले त सार्वजनिक रूपमै
भनेपछि त्यो कुरामा उहाँ आउने भए पनि नआउने भने एउटा खालको चाहिँ देशमा एउटा राजनीतिक माहौल भन्यो, वातावरण भयो, त्यो वातावरणमा उहाँले एउटा चाहिँ वातावरण निर्माण गरिदिनु भएन र उहाँले पनि गर्न सक्नु भएन, दुई दुईटै पार्टी छ। त्यसले गर्दाखेरि उहाँले अब यो अध्याय छोडेर पार्टीको उहाँले जे कुराहरू पार्टी अध्यक्ष जेलमा जान पठाएर छ, यसरी चाहिँ किन यसरी पठाएँ, किन यस्तो भयो, पार्टीले किन यस्तो गर्यो भन्ने कुरामा जेलमै उहाँ जानु भएर यस्तो कुराहरू गर्नु भएर चाहिँ मैले मिडियामा हेरेँ। अनि त्यो कुरा पनि उहाँले एकदमै एउटा चाहिँ राजनीतिक रूपमा एउटा संवेदनशील कुरा भन्नुभयो। अनि दोस्रो कुरा उहाँले के गर्नुभयो भने पार्टीमा यत्रो अध्यक्ष ढलिरहँदा होइन, बाह्य शक्तिहरूले त्यसो लाँदा किन पार्टी निस्केन भन्ने कुरो गर्नुभयो होइन। पार्टीको आम निर्वाचनमा यस्ता तमाम खालका हाम्रा मनमुटावहरू नमिल्दाखेरि पनि उहाँले चाहिँ अब पार्टी जिताउनको निम्ति लाग्नु भन्ने यस्ता तमाम खालको पार्टीको हितको निम्ति उहाँले सार्वजनिक अभिव्यक्ति दिइरह हुनाले चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ एउटा नेकपा एमालेको एउटा कुशल असल अभिभावक केबी बाह्र उहाँ हो के मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ।
अब त्यो हुनुपर्छ। जस्तो यो भनिरहँदा तपाईँको विद्यार्थी आन्दोलनको ती दिनहरू होइन, 62-63को जनआन्दोलनको मैले अहिले सुरुमै भने होइन, गणतन्त्र ल्याउने सपना बोकेका तपाईँहरू आज पार्टीमा एक हिसाबले भन्दाखेरि पछाडि पर्नुभएको, छायामा पर्नुभएको जस्तो अवस्था छ।
हजुर
र 70 सालमा तपाईँ अखिलको अध्यक्ष हुनुभयो, त्यो पछाडिको एउटा एक हिसाबले अनेरा सबिउ जो एमालेको कार्यकर्ता उत्पादनको भट्टीको रूपमा चिनिन्थ्यो, तपाईँहरूले सङ्गठन यति मजबुत बनाउनु भयो।
हजुर
72 सालमा एमाले नेतृत्वमा केपी ओलीको सरकार बनिसकेपछि र त्यस पछाडि 74 सालको चुनावको परिणाम हेर्ने हो भने तपाईँहरूले खेल्नु भएको त्यो भूमिकाको परिणाम 74 सालको चुनावले दियो। 79 सालमा एमाले 3 टुक्रा बन्यो, तत्कालीन नेकपा भनौँ न, 3 टुक्रा बन्दा पनि एमाले जो मूल कम्युनिस्ट पार्टी भन्नुहुन्छ तपाईँहरू, मूल कम्युनिस्ट पार्टीले ल्याएको सिट सङ्ख्या हेर्ने हो भने काङ्ग्रेसको हाराहारीमा जसरी ल्यायो नि 79को चुनावमा, र त्यही परिणाम 82 सालमा आइपुग्दाखेरि जुन हिसाबले एमाले माथि एमालेको मत सङ्ख्या छ नि, समानुपातिकमा आधा मत घट्नु होइन, जम्मा 9वटा सिट मात्रै चुनाव जित्नु प्रत्यक्षतर्फ, कतिको पीडादायी बन्दो रहेछ त्यो एउटा असल कार्यकर्ताको रूपमा पार्टीलाई तपाईँहरूले जुन सिद्धान्त बोकेर हिँड्नुभयो, जुन व्यवहार जनताको बिचमा पुर्याउनुपर्छ भन्नुभयो, तर परिणाम त तपाईँहरू जुन अवस्थामा पुग्नुभयो नि, पीडादायी अवस्था कस्तो हुँदो रहेछ?
अब यो चाहिँ एकदमै उता दर्दनाक चाहिँ एउटा पीडा बोट नै भएँ होइन। म त ठ्याक्कै चुनावमा भोट हालिसकेपछि के अरे चाहिँ एउटा CSW प्रोग्राममा न्युयोर्कमा भाग लिन गएको थियो होइन, युएनको प्रोग्राममा। अनि एकदमै ध्यान चाहिँ जतिखेर पनि सोसियल मिडिया मोबाइलमै हुन्थ्यो, कहाँ भएर चाहिँ आफ्नो निर्वाचन क्षेत्र के भयो होइन, पार्टी अध्यक्षको क्षेत्र के भयो, अब हुन्छ नि पार्टीको शीर्षस्थ नेताहरू जो अब अध्यक्ष महासचिव उपाध्यक्षहरू हुँदै हुन्छ त्यस्तो लाग्यो। किनभने आफू खडे हुर्के होइन, जन्मे त्यहीँबाट सिकेँ, त्यही सम्बन्ध भयो। अब त्यसरी लाग्दा किन पार्टी यस्तो कहाँ हुन्छ भन्दै परिणाम हेर्दाखेरि त निकै डर लाग्दो, निकै पीडदायी अवस्थाहरू आए। अब यसको कारणहरू मैले अघि नै भने, यो कारण खोज्न जरुरी छ। अब सही ढङ्गले समीक्षा हामीले सही ढङ्गले निष्कर्ष निकाल्न सकेनौँ भने अब हामीले आगामी दिनको सही मार्गनिर्देशन पनि दिन सक्दैनौँ। त्यसकारण हामी निकै कमजोर भएर छौँ। हामी कम्युनिस्ट पार्टी भनेको एउटा वर्गीय मुक्तिको लागि लड्ने पार्टी, हाम्रो वर्ग चिनेनौँ रहेछ हामी। हाम्रो वर्ग भनेको श्रमजीवी, किसान, मजदुर होइन, गरिखाने वर्ग होइन, सीमान्तकृत समुदाय, दलित समुदाय, जनजाति, आदिवासी, पिछाडेका वर्ग समुदायको बिचमा हामी नाङ्गिएको रहेछ। हामी पुरै पुँजीवादको एउटा बुर्जुवा शैलीमा हामी पुरै चाहिँ एकदम गन्थन मन्थन गरेर चाहिँ हामी अगाडि बढेको कुरा चाहिँ जनताले हामीलाई त्यसरी देख्यो।
नाइके जस्तो
जनता निकै भए अनि त्यसले गर्दा हामीले हजुर मलाई त्यो कुरा भयो होइन, त्यस कारण चाहिँ यस्तो भयो।
अब रिफर्म भएन भने त कतिपयले भन्न थालेका छन्। पश्चिम बङ्गालको उदाहरण,
पैसाकै कारणले चुनाव जित्छ भन्ने पनि भ्रमपूर्ण भयो। मेरो जिल्लामा मलाई लाग्छ त्यो रासपाको मधु चाहिँ चौलागाई भन्ने हुनुहुन्थ्यो, उहाँ कुनै मानेमा उहाँहरू चाहिँ के अरे काहीँ नाम सुन्ने पनि थिएनन् होइन। अब चाहिँ त्योभन्दा धेरै जननिर्वाचित काम गरेर आएको माओवादीको अर्को पार्टी थियो, उहाँहरू पनि माओवादी थियो। अलिकति पैसा युवा जोस जेनजीको आन्दोलनमा हाम्रै पार्टीको थियो होइन। अनि त्यसरी काङ्ग्रेसको पनि एकदम पढ लेखेको राम्रै एउटा चाहिँ गाउँमै बसेको एउटा शिक्षक पेसामा गरेको ऊ पनि राम्रै थियो जेनजी उमेर समूहकै होइन। तर के हो भन्दाखेरि परिस्थिति यस्तो निर्माण भयो कि जहाँ माओवादीको सङ्गठन चाहिँ राम्रो थियो, जहाँ सङ्गठन राम्रो हुन्छ त्यहाँबाट उहाँहरू जितेर आए। हाम्रो जहाँ हामीले गरेको थियो नि त्यहाँ हाम्रो पनि राम्रै भए। जब बजारमा सोसियल मिडिया भयो, जनता अलिकति सिभिलाइजेसन भयो, त्यो ठाउँबाट धेरै ठाउँबाट हामीले सोचेको भन्दा जिरो लेभलमा हामी पुग्यौँ। त्यसकारण के रहेछ भन्दाखेरि राजनीतिक एकदम मान्छेलाई हाम्रो पार्टी लोकतान्त्रिक शक्तिहरू भनौँ न, पटक पटक नेतृत्व गरेको शक्तिहरूप्रति जनता निकै फ्रस्ट्रेसन रहेछ, जनता निकै वृद्धिष्ण।
वितृष्णा रहेछ,
त्यसले गर्दा चाहिँ के हो भन्दाखेरि अब हामीलाई यस्तो ढङ्गले त्यो एमाले नै, एमालेको पार्टी सङ्गठित सदस्यहरूले नै एमालेलाई भोट दिएन भनेपछि कति चाहिँ तपाईँको भावनाभित्र पीडा बोकेर बसेर छ क्या।
त्यो पुग्थ्यो मत मार्फत।
त्यो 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 पीडालाई सम्बोधन गर्न नसक्नु त हाम्रो पार्टी त त्यो अभिभावकत्व त कुशलता त भएन नि, होइन? त्यो चाहिँ बेरोजगारीको पीडा भयो, खाना एक छाक खान नसक्नेको पीडा भयो, राम्रो स्कुल र राम्रो स्वास्थ्य शिक्षा लिन नसक्ने भयो, तपाईँको उपचार गर्न पैसा नपरेर छटपटैमा बसेका वीर अस्पताल र तपाईँको चाहिँ शिक्षण अस्पतालतिर लम्पसार भएका पार्टीका कमरेडहरू जो हिजो चाहिँ भूमिगत कालमा पुरै समकालीन ढङ्गले लागेका योद्धाहरूको बारेमा सोच्ने कुनै फुर्सदै भएन पार्टी नेतृत्वलाई। यिनी तमाम खालको कुराहरूले गर्दा हाम्रो पार्टीले यस्तो भयो।
भुइँ मान्छेका आवाज जसले गाउँ गाउँमा नेकपा एमाले सङ्गठन छ, एमाले छ भनेर बनाउन भूमिका खेले, ती मान्छे र नेतृत्व बिचमा यति ठुलो खाडल भइसकेको रहेछ।
हजुर, भएन। हजुर,
त्यसको विस्फोट चाहिँ परिणाममा देखायो।
परिणामले देखायो। त्यसले गर्दा अब यो पार्टीमा यस्तो पीडादायी अवस्था बोकेर हामी बस्नु परेको छ अहिले, होइन? अब हामीले गाउँमा हाम्रो राम्रै अवस्था छ, गाउँमा हामी जाँदाखेरि दुई चार मान्छेहरू आउँछन् हाम्रो पछाडि, हामीले बोलाउँदा राम्रै रेस्पोन्स हुन्छन्, हामीले आफ्नो छवि बिगारेको छैनन्, होइन? हामी पदमा हुँदाखेरि पनि हामीले कुनै कुराको चाहिँ सुशासनमा आँच आउने काम गरेका छैनन्। चाहे विद्यार्थी सङ्घमा काम गर्दा होस्, दुई निमुखा विद्यार्थीको पक्षमै हामी अभियन्ता भए, तर यो कुराहरूलाई बुझिरहँदा पार्टीले नसमेट्दा र यो परिणामहरू आउँदाखेरि एकदमै रातभरि निन्द्रा नआएर छटपटाएर रातै काटेको हुन्छन्। यो बिचमा त्यस्तो धेरै रातहरू त्यस्तो भयो। हेर्नुहोस्, म त बा पनि बितेको थियो, अनि त्यो खालको पीडा, त्यसपछिको पार्टी त्यस्तै खालको एउटा जोडेको हुँदो रहेछ, अनि यसले गर्दा यस्तो छटपटेको भयो। त्यसकारण चाहिँ अब थुप्रै खालको हामी जतिको मान्छेलाई विभिन्न डिमान्ड नआएको पनि होइन, अरू पार्टीहरूले राजसभाबाट नआएको पनि होइन, माओवादीबाट नआएको पनि होइन, होइन अरू विभिन्न, तर पनि के हो भने यो पार्टीले यहाँसम्म ल्याएको त पार्टीले हो नि त, पार्टीको त्यही भएर हाम्रो विचार सिद्धान्त त हामीले कहिले मर्न दिँदैनौँ, मर्दैन पनि।
जनताको मुक्तिदाता भनेर तपाईँहरूले परिकल्पना गर्नुभएको
त्यस कारण यहीँ पार्टीमा बसेर अब नयाँ परिवर्तन खोज्नुपर्छ, नयाँ जागरण पैदा गर्नुपर्छ, फेरि जनताको बिचमा जानुपर्छ, यहीभित्र सम्भावना खोज्ने हो भन्ने कुराको एउटा आँट, एउटा साहस चाहिँ मरेको छैन, विचार चाहिँ मरेको छ।
त्यो साहस छ। त्यही त झापामा केपी ओली मत माग्दै हिँड्नुभएको थियो, एउटा बस्तीमा पुग्नुहुन्छ, त्यो भिडियोमा देखिए अनुसार त्यहाँ महिलाहरू हुनुहुन्छ 5-7 जना र उहाँहरूले भन्नुहुन्छ कि हामी एमाले स्थापना हुनुभन्दा अगाडिदेखिको एमालेका समर्थक हौँ, होइन?
हजुर हजुर अनि हजुर
मालेदेखि माले हुँदै विभिन्न समूह हुँदै हामी जिन्दगीभर सूर्य बाहेक अन्त भोट हालेका छैनौँ, तर तपाईँलाई भेटाउनका लागि हामीले हजारजनासँग बिन्ती गऱ्यौँ, तपाईँका स्वकीय सचिवहरूलाई भन्यौँ, अनेक मान्छेलाई भन्यौँ, तपाईँसँग भेट्नै पाइएन, भेट्नै दिएनन्, हाम्रा कुरा सुनाउनै पाइएन।
हजुर
अब तपाईँलाई तपाईँ हुनुहुन्छ भनेर कसरी पत्याउने? तपाईँका जो वरिपरिका छन् उनीहरू पो खास तपाईँ रहेछन्, तपाईँलाई चलाउने उनीहरू रहेछन्, त्यसकारण भोट हाल्न सकिन्न भनेर केपी ओलीलाई एमालेका कार्यकर्ताले झापाको क्षेत्र नम्बर 5 कै एउटा बस्तीमा भन्नुभएको जुन भिडियो भाइरल भएको थियो नि, भनेको एमालेको नेतृत्व र कार्यकर्ता तहका भुइँ मान्छेहरू बीच हिजो तपाईँ जुन कार्यक्रमको कुरा गर्नुभयो नि, विद्या भण्डारी प्रमुख अतिथि हुनुभएको, भनेका त्यस्ता व्यक्तिहरू जो पीडा सहेर पार्टी भने होइन, ती मान्छेहरूलाई अब मूलधारमा ल्याउनका लागि, उनीहरूको आवाज साँच्चीकै एमालेको आवाज बन्नका लागि त्यस्तो खाले नेतृत्वको परिकल्पना चाहिँ अब अहिलेको नेतृत्वबाट सम्भव छैन, तपाईँहरू जस्ता नयाँ आउनु पर्यो।
हजुर त्यही हो। अब किनभने उहाँहरू धेरै टेस्टेड भए, जनता पार्टी मन्त्री भए, होइन, उहाँहरू पार्टीको पदाधिकारीहरू धेरै पटक भए, दोहोऱ्याए, अनि उहाँहरू सबै कुराहरू उहाँहरूले तहा तब्काहरू जेल नेल सबै कुराहरू चाहिँ जेल्दै बुझ्दै पोजिसन पनि भयो। त्यसकारण चाहिँ अब नयाँ नेतृत्वले नै उहाँहरूले बुझेर हस्तान्तरण गर्नुपर्छ, उहाँहरू अभिभावक बन्नुपर्छ भन्ने कुरामा म चाहिँ क्लियर छु।
त्यही त अब
पटक पटक मन्त्री भएका, पटक पटक चाहिँ पदाधिकारी दोहोऱ्याएका, अवसर पाएका र उमेरले पनि चाहिँ के हो भन्दाखेरि अब चाहिँ रेस आराम गर्नु पर्यो, अभिभावकत्व भन्नु पर्यो भनेर हाम्रो चाहिँ आफैले बुझेर जाने हो।
अवसर पाएका अष्टलक्ष्मी शाक्य, युवराज गेवालीहरूले जस्तै
जस्तै अष्टलक्ष्मी यो मैले त्यही नाम लिन लागेको, उहाँहरूले अब हामी अभिभावक बन्छौँ, कम्युनिस्ट आन्दोलन नेकपा एमालेलाई जिताउनको निम्ति हामी जहाँ ढङ्गले लाग्छौँ भनेर उहाँहरूले जुन महाधिवेशनमा सन्यास लिनुभयो, बिदा लिनुभयो पार्टीको कामबाट, पार्टीको काम जिम्मेवारबाट, सक्रिय कार्यकारी जिम्मेवारीबाट नलिएको।
सन्यासको घोषणा गर्नुभयो। त्यही त, सक्रिय जिम्मेवारीबाट
अब त्यही कुरा चाहिँ हाम्रो अहिलेको पदाधिकारीहरूबाट हुनु पर्यो।
अध्यक्ष केपी ओली, उपाध्यक्षहरू बादलदेखि विष्णु पौडेलसम्म होइन, महासचिव, उपमहासचिवहरू, सचिवहरू।
अब को को चाहिँ उहाँहरूले भन्नु पर्यो। अनि उहाँहरूले जुन सल्लाहकार एउटा चाहिँ बडी बनाउने, त्यो बडीले चाहिँ उहाँहरूको योग्यता, क्षमता, उहाँहरूको उमेर अनुसारको काम चाहिँ पार्टीले उहाँहरूलाई दिनु पर्यो। अब कोही लेखन पठन गर्ने, कोही स्कुलहरू सञ्चालन गर्ने होइन, प्रशिक्षणहरू गर्ने, पार्टीको थिङ्क ट्याङ्कहरू बनाउने होइन। अब चाहिँ विभिन्न हुन्छ नि त, विभिन्न पार्टीका यत्रा संरचनाहरूमा विभिन्न हाम्रो त ठुल्ठुलो ठुल्ठुलो संरचनाहरू छन्, त्यो संरचना फाउन्डेसनहरूलाई
तपाईँ त्यसो भन्नुहुन्छ पार्टीको संसदीय दलको नेता, खुम्चिएको एमालेको संसदीय दलको नेता बन्नलाई सुवाङ नेवाङले, युवा नेता सुवाङ नेवाङले समर्थक र प्रस्तावक पाउनु भएन क्या पार्टीभित्र विडम्बना।
यस्तो भयो। यो पार्टी लाइनमा चाहिँ कस्तो छ भने अब यस्तो भयो, त्यही भएर त मैले सबै कुरा सहमतिमा गर्नुपर्छ भने।
रूपान्तरणको कुरा कसरी गर्ने?
अब पक्ष र विपक्ष आयो भने त रिजल्ट त हातमा लगाए जिरो नै हुन्छन् होइन, किनभने यो त अब चेन अफ कमान्डमा चलेको त हो। त्यही भएर हामी किन हार्यो त, त्यसको कारण पनि त्यही हो। सुवासको किन प्रस्ताव आएन भने त्यही हो कारण, एउटै हो नि त। कारण त परिस्थिति अनुसार फरक फरक त होला, तर वास्तवमा कारण चाहिँ के हो भने पार्टी चाहिँ यस्तो छ क्या, त्यसो भएको त्यो छ, त्यो गाटोले जब स्वतन्त्र है भनेर सम्बोधन नगरेसम्म, विवेक प्रयोग गर है नभएसम्म यस्तै हुन्छन्।
जड छ त्यहाँभित्र, एउटा गाँठो छ।
अनि त्यही भएर अब बालेन शाह यो देशको प्रधानमन्त्री, एउटा 30 वर्ष नपुग्दै गरेको केटा हुँदाखेरि अनि एउटा चाहिँ दुई पटकमा हो नि त सुवाङ नेवाङ, अनि उहाँ सांसद दलको नेता हुनलाई त स्वाभाविक थियो नि, पार्टीले बनाएन।
त्यही त 36 वर्षका, 35-36 वर्षका प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भइसक्नुभयो। एमाले त्यही उमेर समूहका सुवाङ नेवाङलाई संसदीय दलको नेता, त्यही पनि न भावी प्रधानमन्त्री हुनु न केही हुनु होइन, कमसेकम एमालेको संसदीय दलको नेता उहाँ हुनुहुन्छ भन्ने विषय आउँथ्यो।
मेरो निजी कुरा हजुर
एमालेलाई अलिकति शुद्ध हुन सजिलो हुन्थ्यो, समर्थक नि पाउनु भएन, प्रस्तावक नि पाउनु भएन, नेतृत्वले घेराबन्दी पारेर महासचिवले कोठामा बोलाएर समर्थकहरूलाई छेकेर राख्नु भन्ने सम्मका समाचार आए।
हजुर मलाई चाहिँ के लागेको थियो भने अब जुन ढङ्गको स्कुलिङ छन्, जुन ढङ्गको एउटा समूह टिम छन्, अनि यो चाहिँ के लाग्छ भने मलाई यो कुराले पार्टी सकिँदैछ।
पश्चिम बङ्गालको जस्तै हालत हुँदैछ।
अब के कहाँ कहाँको हिस्ट्री जोड्नुपर्ने त्यो त अब पछि आउला नै, तर यसले राम्रो सन्देश दिएका छैनन् होइन। अब किनभने सुवाङ नेवाङ भनेको प्रधानमन्त्री पार्टी अध्यक्षको लाइनलाई लाइन दिने होइन नि त एउटा पात्र।
यो गलतै भयो।
अब हामीले जस्तो परे एउटा चाहिँ पार्टीले नै चलाउने हो, पार्टीले नै चलाउने हो सांसद भनेको पार्टीको चाहिँ त्यहाँ हुबहु कार्यान्वयन गर्ने हो।
एमाले एउटा कस्मेटिक पात्र भनेको मतलब एउटा चाहिँ युवालाई ल्यायो, चलाउने हो।
अब बादल दाईको बारेमा मैले त्यति धेरै चर्चा परिचय गर्नु, उहाँ सक्षम एउटा हिजो जनयुद्धको एउटा कमान गरेर आइसकेको सफल व्यक्तित्व पनि हो। तर के हो भने पार्टीले यतिखेर दियो भने वा युवाहरू भनेर चाहिँ एउटा चार्मिङ हुन्थ्यो के,
परिस्थितिले युवा खोजेको थियो, परिस्थितिले युवा खोजेको थियो, पार्टीले अनुभव मात्रै हेर्यो।
तर त्यस्तो भयो। त्यसकारण चाहिँ यो अब त्यति धेरै सजिलो छैनन्, जे गर्नुपर्छ अब सहमतिले गर्नुपर्छ,
त्यसका लागि तपाईँहरूले पार्टीभित्र बलियो आवाज उठाउनुहुन्छ।
गर्ने हामी त निरन्तर उठाइराख्छौँ, तर हामी जबरजस्ती गर्दैनौँ। अनि अब यस्तो दिन नआओस् होइन, त्यस्तो परिस्थिति निर्माण नहोस्, तर हामी चाहिँ अब आज युगले यस्तो खोजिरहेछन्, समयले यस्तो गर्छन्। समय परिस्थिति भनेको चाहिँ मार्क्सवादले के भन्छ भने समय ठोस परिस्थितिमा ठोस विश्लेषण गर्नुपर्छ, ठोस विश्लेषण गरेन सक्न सकेन भने त्यो मार्क्सवाद होइन भन्छन् होइन। त्यसकारण अब हामी मार्क्सवाद भन्ने तर गलत प्रयोग गरेर बस्नुभयो त होइन। ठोस परिस्थितिमा ठोस चाहिँ विश्लेषण गर्नु पर्यो, परिणाम त्यही ल्याउनु पर्यो नि।
अन्तिममा चाहिँ अब सरकारको काम कारबाही, खास गरी प्रधानमन्त्रीले सार्वजनिक रूपमा कुनै अभिव्यक्ति दिनुभएको छैन, 100 कामको सूची र त्यो कार्यान्वयनको सन्दर्भमा उहाँले निरन्तर रूपमा छलफल बैठक गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँहरूकै पार्टीको घोषणापत्रलाई पनि सरकारले आफ्नै हो, हाम्रै हो, यो नेपालकै विकासका लागि हो भनेर ग्रहण गर्ने सम्मको निर्णय गर्यो। त्यति उदार बनेर सरकारले काम गरिरहेको छ। र गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ, गल्ती गर्ने मेरै बुबा भए पनि छोड्दिनँ। सरकारले पछिल्लो पटक चालिरहेको एक्सन छ नि, तपाईँको पार्टीका अध्यक्षको पक्राउको सन्दर्भ फरक चिज भयो होइन, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा, अन्य सम्पत्ति छानबिन लगायतका विषयहरूमा जसरी आक्रामक ढङ्गले सरकार अगाडि बढिरहेको छ नि, त्यसलाई चाहिँ तपाईँहरूले स्वागतकै ढङ्गले हेर्नु भएको छ नि होइन?
मैले व्यक्तिगत आफ्नो कुरा हो, किनभने म पार्टीको कुनै जिम्मेवार छैन। तर यो सरकारले जुन ढङ्गले कामहरू एउटा मौन ढङ्गले गरेको छ, अब त्यसमा चाहिँ कस्तो लाग्यो भने मेरो आफ्नो विचार चाहिँ अब नेता भनेपछि एकदम सेलिब्रिटी जस्तो भइराख्नु, मिडियामा आइराख्नु पर्ने होइन, बोलिराख्नु पर्ने, एकदम वक्तित्व कला जस्तै पनि छ नि हाम्रो त। अब त्यही रवि लामिछानेहरू कस्तो होइन, अब अहिले यो देशको एउटा चर्चित नेताको रूपमा उहाँ हुनुहुन्छ। तर यो अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ अब त्यस्तो देख्दा हुँदैनन्। उहाँको सोसियल मिडियामा त धेरै अरूहरूले हो कि आफैले हो कि परिचालित चाहिँ छ, तर यद्यपि बोल्ने कुराहरू होइन त्यस्तो चाहिँ देख्दैनन्। त्यो भए हुनाले उहाँले नबोलेर काम गरेर देखाउने हो कि भन्ने।
त्यही त केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड वा माधव कुमार नेपाल वा अन्य नेताहरू होइन, शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुभएको थियो भने प्रधानमन्त्री भएको दिनदेखि आजसम्मको हिसाब गर्ने हो भने उहाँहरूले 20औं घन्टा चाहिँ उहाँहरूको सार्वजनिक भाषण आइसकेका हुन्थ्यो कि।
होइन, उहाँको हेर्न बाँकी हो कुरा। अब किनभने मैले चाहिँ के भने उहाँले नबोलेको कुराहरू अलिअलि गरेको कुराहरूले चाहिँ उहाँप्रतिको एउटा आशा विश्वास पनि जागेको छ।
उहाँले त एउटा शब्द पनि बोल्नु भएको छैन।
तर अब उहाँको धेरै कुरा त हामीले हेर्न नै बाँकी छ। त्यसकारण अहिले नै एकदमै सक्सेस हुँदैछ भन्ने कुरामा उहाँलाई पुरै नउचालौँ पनि हामीले, म त उचाल्ने पक्षमा छैन। तर जुन दिन उहाँले यस्तो भन्नुभयो, पुलिस आर्मीको चाहिँ के अरे ड्रेसहरू जुत्ताहरू चाहिँ हाम्रो के अरे हेटौडा कपडा उद्योगलाई नै दिने, त्यहाँबाटै उत्पादन गर्ने भनेर उहाँले जुन ढङ्गले ठ्याक्क भन्नुभयो, त्यो कुरा चाहिँ मलाई यति राम्रो छ कि नेपालको हाम्रो एकदमै लोकप्रिय एकदमै नेपालको चाहिँ राष्ट्रिय उद्योगहरू चाहिँ बन्द छ नि त।
कपडा उद्योग
त्यो उद्योगलाई विकास गरे पो राष्ट्रिय पुँजीको विकास हुन्छ। त्यो राष्ट्रिय पुँजीलाई आउने बाटो नै आजसम्मको सरकारले चाहिँ बन्द गरिदियो नि त। अनि त्यहाँ भयो भने पनि चन्दा उठाउने, आतङ्क गर्ने, माओवादीको बेलामा त्यस्तो विभिन्न खालको चाहिँ हिंसात्मक घटनाहरू नभए त होइन नि त। त्यसो भए हुनाले उहाँले चाहिँ अब हामी यो उद्योगहरूलाई चाहिँ हामी एकदमै रिफर्म गर्छौँ र हामी चाहिँ यहाँबाटै यस्तो गर्छौँ भन्ने कुरामा समगोल पुलिस आर्मीको विभिन्न लान्छना लागेका व्यक्तिहरूलाई पनि जेलमा राख्नु होइन।
पुनर्जीवित गराउँछौँ।
त्यसपछि उहाँले त्यस्तो कुराहरू ल्याएर रिफर्म गर्ने चाहिँ हामी बाँकी नै छ। त्यो कुराहरूलाई मैले पनि हो ठिक छ, नेपालमा
सुरुवाती कदम हेर्दाखेरि सकारात्मक छ।
छ, त्यो कुराहरू मैले एकदमै thank you पनि भने। अनि त्यसकारण चाहिँ अब त्यो उद्योगहरूलाई विकास गर्न सक्यो भने त्यहीँबाट चाहिँ हाम्रो अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ 90 डिग्रीको घाममा खाँडीमा अहिले अस्ति त मरि पनि सक्यो क्या एकजना, त्यस्तो चाहिँ के अरे चाहिँ वार युद्धको चपेटामा एकतिर त्यस्तो चपेटामा नेपालीहरू गुजार्नु परेका छन्। अब देशले यस्तो रोजगारी सिर्जना गर्यो भने त्यो युवाहरू फर्किने पनि चान्सहरू धेरै छन्। अर्को कुरा देशमै त्यस्तो उद्योग कारखाना विकास भन्ने हाम्रो जस्ता चाहिँ पढे लेखेका युवाहरू पनि स्टुडेन्टहरू पनि यहीँ देशमै बस्छन्। त्यसो भए हुनाले ए आशा चाहिँ जगायो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यसकारण त्यस्तो एउटा पक्ष छ। त्यो चाहिँ अर्को कुरा चाहिँ के हो भने कानुन चाहिँ के हो भन्दाखेरि त्यो कार्की आयोग जस्तो एकदमै व्यक्तिकोलाई टार्गेट बनाएर लक्षित गरेर अनि व्यक्तिको चाहिँ एउटालाई चाहिँ त्यो गरेको कानुन चाहिँ कानुन मान्दैन हेर्नुहोस् होइन, त्यो चाहिँ एकदम इन्टेन्सनले गरेको कुराहरू हुन्छन्।
कार्की आयोग चाहिँ त्यो
त्यो त बेठिक कार्की नै बेठिक मान्छे रहेछ नि, त्यस्तो बेठिक मान्छेले पनि आयोगको धन्न यो सरकारको यत्रो बहुमत भएर चाहिँ अब भन्नु पऱ्यो त्यस्तो चाहिँ आयोगको पनि हुन्छ। यो त निष्पक्ष मान्छे हुँदैन नि, उहाँको सरकार आएर उहाँलाई एउटा चाहिँ बनाएको मान्छे भएर पो हुन्छ नि। त्यो अलिकति छवि त एकपक्ष हुनु हुँदैन नि त, कमन होइन, सबैलाई हेर्ने यस्तो निष्पक्ष अलि पर्सनालिटी गर्नु पर्थ्यो, त्यो चाहिँ मलाई ठिक लागेन होइन। मैले त्यो हेरेँ उहाँको। अब आगामी दिनमा चाहिँ उहाँहरूले भने जस्तै अब सबैलाई अब कानुनको दायरामा राखेर सबैलाई चाहिँ बनाएर हो,
सबैलाई कानुन बराबर लाग्छ। रवि लामिछानेले के भन्नुभयो भने सम्पत्ति छानबिनको सन्दर्भमा त्यो कोही व्यक्ति हेरेर होइन, त्यो छानबिन म बाठामा पनि मेरो पार्टीका हरेक ओहदामा पुगेका व्यक्तिहरूसम्म पनि आइपुग्छ, यो सबैका लागि बराबर हो जुन हिसाबले भन्नुभयो नि।
त्यो त राम्रै कुरा हो। कानुन सबैलाई लागु हुनुपर्छ। हामी त विधिको शासन अनि सुशासनको अभियान त भावनाले सबैले लागू गर्छ भन्ने कुरामा विश्वास छ, लागू गर्नुपर्छ। कुनै व्यक्ति लज्जित गरेर गर्नु हुँदैन, कानुन बोल्नु हुँदैन। न्याय चाहिँ अब यो कानुन चाहिँ अब निष्पक्ष हुनु पर्यो भन्ने कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यो सरकारको यत्रो धन, यत्रो नेताहरूले यसरी पैसा अहिलेको अहिले त्यसरी कमाउँछन्, यो पनि नक्कली जस्तो लाग्छ मलाई त।
भनेको मन्त्रीहरूको सम्पत्ति विवरणमाथि तपाईँलाई शङ्का छ?
अनि सबै पुर्ख्यौली धनी यस्तो हो र भर्खरको यङ केटाहरूको? म त त्यो कुरा पनि कस्तो कस्तो लाग्यो कि सत्य जस्तो चाहिँ लागेन।
भनेको मन्त्रीहरूको सम्पत्ति विवरणमाथि पनि छानबिन होस् भन्ने तपाईँको भनाइ।
हो त नि, त्यो कुरो सत्य हो जस्तो त हामीले भान पर्नु पर्यो नि त। त्यसकारण उहाँहरूको चाहिँ कसले गर्ने? हामी हाम्रो सरकार आएपछि गर्ने, हामीले आफ्नै सरकारले गर्नु पर्यो नि, त्यो कुरा हो कि। त्यसकारण कानुन चाहिँ चारैतिर आँखा दिनु पर्यो, कुनै आफ्नो पार्टीले फरक आँखा त्यस्तो गर्नु भएन। मैले एउटा कुरो भन्नै पर्छ, प्रधानमन्त्री हुँदा प्रचण्ड कमरेड आफ्नै महासचिवलाई त थुनामा राखेँ नि, यो चाहन्छु नि विषय थिएन नि। हेरौँ न कस्तो गर्दा चाहिँ, हामी पनि हेर्न बाँकी छ नि त।
हेर्न बाँकी छ।
हजुर,
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि इम्पोर्टेन्ट टाइम आज माता तीर्थ औँसीको दिन म सम्झेर हामीलाई बोलाउनु भयो। सबै आमाहरूले हार्दिक शुभकामना भन्न पनि चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी नेता नविना लामा। उहाँसँग हामीले नेकपा एमालेभित्र पछिल्लो पटक नेतृत्व पुनर्गठनको विषय जुन उठिराखेको छ त्यो अब कसरी अगाडि बढ्छ र वर्तमान सरकारले गरिराखेको काम कारबाहीको विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।